म चाहिँ ओखावाचियामा भन्ने ठाउँमा छु है। मेरो रुमबाट जस नजिकै त के नि, नजिकै भनौँ न, लगभग 25 मिनट जतिको एरियामा चाहिँ एउटा टुरिस्ट साइट रहेछ, त्यहाँ आएको छु म। धेरै भयो, लामै भयो जस कतै नगए आफै बजिरह यार, केही नगरिकन खतरा तरिकाले अब पारिपट्टि चाहिँ ठ्याक्क के भन्ने सर पानी झरेर त्यो तल खस्दो रहेछ कि, त्यो खलकुटे जस्तै कि एकदम नेचुरल ठाउँ रहेछ। ऊ भरि पानी अब तल झर्छ त्यो, क्या शान्त छ। यस्तोमा चाहिँ त्यस बाइकमा लङ ड्राइभ आउनु डेन्जर ठिक हुन्छ। एकदम उकालो रहेछ कि, आमा माछा पनि छ त डेन्जर ठुल्ठुलो। लामै भयो क्या जस। कस्तो भन्नाले अघिल्लोचोटि लास्ट टाइम म जब भिडियो बनाएको थिएँ नि त डोच्यान मासुरीमा, त्यति बेला चाहिँ क्यामेरा पानीमा भिजेको थियो, अनि त्यसपछि बिग्रेको थियो कि क्यामेरा कि। अनि त्यसपछि फेरि अब बन्द नहोला भनेर, बन्द नहोला त के नि, कतिचोटि ट्राई गरेँ बन्द चल्दै चलेन कि। अनि त्यसपछि चाहिँ यो महिना चाहिँ नि आऊ के गरेर हुन्छ कसो गरेर हुन्छ सेभिङ गरेर ठ्याक्क गोप्रो किन्ने भनेर बसेको थिएँ। अनि यो क्यामेरा चाहिँ जस बाहिरै थियो कि, अनि त्यसपछि यसो प्याकिङ स्याकिङ गरौँ अब युज हुँदैन बिग्रिसक्यो भनेर टक्क लाएर जतापायो त्यतै बटन अचाटेर जतापायो त्यतै उसको के अरे के भन्ने एकदम रफली के अरे रफली बटनहरू अचाटिदिएको, अब चल्दिरहेको क्या हो कि क्या उसके यस पैसा बाँच्यो भनौँ एक हिसाबले। एकदम नेचुरल, एकदमै यो के भन्ने पहाडहरूले बिचमा, पहाडहरूको बिचमा घेरिएको ठाउँ छ कि खतरा कि। 25 मिनट देखाएको थियो साइकलमा, ठाडो उकालो रहेछ, डेन्जर गाह्रो भएर साइकल पेल्नै नसकेर नुहाउनु पनि मिल्छ होला यहाँभित्र छिरेर, डेन्जर हुन्छ होला। शान्त छ आमामामा। साकुरा फुल्ने बेला चाहिँ नै डेन्जर हुन्छ होला यतातिर, अहिले चाहिँ केही पनि फुलेको छैन। लगभग यही ठाउँ हो म बस्ने एरियाको। एरिया सर्च गऱ्यो भने जे लगभग जसरी पनि देखाउँछ कि ठाउँ के केही न केही कुरामा देखाउँछ, फेमस छ होला सायद, त्यही भएर। यही हो ठाउँ ओ खावाचियामा पछाडि लगभग जता पनि देखाउँछ कि ठाउँ कि। म बस्ने ठाउँ चाहिँ लगभग सेरामिक्सै हो मेन भनेको, यता पनि सेरामिक्सको दोकानहरू छ। पुरै चाहिँ त 18,000, 34,000, 2,20,000, 55,000। बिरालोहरू रहेछ घरपालुवा, यसो छो जस्तो गरौँ के गर्छ मान्छेहरू छैन नि। बिरालोहरू चाहिँ डेन्जर मनपर्छ मलाई, म्याउ गर्छ म्याउ। म चाहिँ टप भ्यू हेर्न मन छ कि यो ठाउँ कस्तो छ, टपमा जान्छु है टप भ्यूको लागि। ल अब लगभग टपमा आइसक्यौँ भनौँ न, देख्न सक्नुहुन्छ पुरै सिटीहरू चाहिँ पारिपट्टि छ, पारिपट्टि पनि तल छ। म चाहिँ त्यसको सबभन्दा टपमा आएको छु कि। अरे उक्लिनबाट होइन रहेछ यता त, कलरबाट आइछ क्या छैन त माथि, फेरि ओह्रालो ओर्ले छ त ठाउँहरू त होइन, ठिकै हो। ल अब टप भ्यू हेर्ने ठाउँ चाहिँ यहाँबाट रहेछ, यहाँबाट रहेछ पुरै छेक्या उसले, रुखहरूले छेक्या केही पनि देखिँदैन होला, रुखहरूले छेक्दो रहेछ कि पुरै सर। यो रुखहरू नभए चाहिँ डेन्जर हुन्थ्यो। उहाँ तलबाट हामी उहाँ तलबाट यहाँसम्म माथि सायद छैन होला, हल्काफुल्कै मान्छेहरू बस्नलाई चाहिँ ठाउँ बनाइदियो रहेछ, नत्र चाहिँ त्यस्तो खासै केही चाहिँ छैन रहेछ। ल है साथीहरू, म चाहिँ आज फर्केको अवस्था छ। यस राम्रै लाग्यो चाहिँ, राम्रै लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ, यस रमाइलो रहेछ। सही हो। अलि साइकलमा आउनाले अलिक गाह्रो त के नि, लगभग उकालो ठाडो उकालो भएर अलिक गाह्रो भयो, नत्र चाहिँ जस ठाउँ चाहिँ एकदमै गुडै रहेछ। जस गाडी पनि आउँदो रहेछ, गाडीमा आउनु पर्ने, गाडीमा आएपछि चाहिँ सजिलो हुन्थ्यो। सबै ठिक लाग्यो, तर चाहिँ एउटा कुरा चित्त नबुझेको चाहिँ टोयलेटहरू नरहेछ कि यतातिर, त्यही भएर यो चाहिँ अलि उस रहेछ, के भन्ने अब एक हिसाबले अनकम्फर्टेबल कि, त्यही भएर। क्या पोलाइट हुन्छ नि जापानिजहरू कि, चिन्दै नचिनेकोहरूलाई पनि ठ्याक्क आइसाचु भन्छन् जापानिजमा, ठ्याक्क उसको भने कि आदर गरे जस्तै कि यस्तो कि। यहीँसम्म हो आज चाहिँ, त्यस्तो धेरै केही छैन।
ल, यहाँसम्म हेरेको धेरै धेरै धन्यवाद।